यतिबेला संसदको बर्खे तथा बजेट अधिवेशन जारी छ। बजेट घोषणाको पूर्व सन्ध्यामा रहे पनि संसद निर्बाध रूपले भने सञ्चालन हुन पाइरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको निरन्तर अवरोध र विरोधले संसद प्रभावित बन्दै आइरहेको छ। झण्डै 3 महिनादेखि कंग्रेसले अवरोध गर्दै आएको संसद जेन तेन भने चल्दै आएको छ। प्रतिपक्षी दलको अवरोधका बावजुद राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 1 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे। सरकारको उक्त नीति तथा कार्यक्रम आइतबार प्रतिनिधि सभाबाट पारित गरियो।
हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले मान्य चित्रबहादुर केसीले आर्थिक वर्ष 2081-82 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेश गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।
फागुन 21 गतेबाट बनेको नयाँ सत्ता समीकरण पछिका हरेक संसद बैठक कंग्रेसले अवरोध गर्दै आएको छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक विश्वासको मत लिँदा पनि कंग्रेसले संसद अवरोध गर्यो। त्यस्तै गृहमन्त्री रवि लामिछानेलाई सभामुखले बोल्न दिने निर्णय गर्दा पनि कंग्रेसले अवरोध गरेको थियो। राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिँदा पनि अवरोध गरेको कंग्रेसले बुधबार अर्थमन्त्रीलाई पनि रोक्ने प्रयास गरेको थियो। यस्तै अवरोध गरिरहँदा गत जेठ 6 गते गृहमन्त्रीले संसदबाट आफूमाथि लागेका आरोपहरूको प्रष्टीकरण दिए। तर प्रष्टीकरणको क्रममा विषयवस्तुभन्दा बाहिर गएर आफ्नो पार्टीका नेताहरूमाथि गम्भीर आरोपहरू लगाएको भन्दै कंग्रेस अझ फायर भएको छ। कंग्रेसले आफ्ना नेताहरूमाथि लागेका आरोप पुष्टि गर्न भन्दै गृहमन्त्रीलाई उल्टै चुनौती दिइरहेको स्थिति छ।
गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन रोस्टममा, बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौँ करोडौँ मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ। तर म केही गम्भीर टिप्पणीहरू गर्नै पर्ने, हाम्रो पार्टीका उपसभापति र महामन्त्रीमाथि जसरी उहाँले लाञ्छना लाउनु भएको छ, म चुनौती दिन चाहन्छु सम्माननीय सभामुखज्यू मार्फत माननीय गृहमन्त्रीलाई र सिँगै सरकारलाई, के कस्तो खालको टीओआर बनाउनु पर्ने हो बनाउनुहोस्। हाम्रो उपसभापति र महामन्त्रीको नाम किटेरै टीओआरमा लेख्नु पर्ने हो कि व्यक्तिको लेख्नु पर्ने हो कि नेपाली काङ्ग्रेस पार्टीको लेख्नु पर्ने हो, लेख्नुहोस्। छानबिनको समय पनि तोक्नुहोस् र छानबिनको निष्कर्ष निचोड हाम्रो उपसभापति र महामन्त्री दोषी हुनुभयो भने उपसभापति र महामन्त्री त के काङ्ग्रेसका को कोलाई कारवाही गर्न सक्नुहोस्, गर्नुहोस्।
दलहरूबीच सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति पनि बन्ने सहमति भइसकेको छ, तर त्यसको कार्यादेश सम्बन्धमा सहमति जुट्न भने सकेको छैन। यसमा सत्ता पक्षले समग्र समस्याग्रस्त सहकारीको छानबिन गर्नुपर्ने विषयलाई जोड दिइरहेको छ, तर प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री रविकै नाम उल्लेख गरेर समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। यसअघि पनि संसदीय छानबिन समितिको कार्यादेश निर्धारण सम्बन्धमा दलहरू सहमति नजिक पुगेका थिए। यसप्रति सत्ता पक्ष लचक नै बनिरहेको अवस्था छ। तर कंग्रेसले रवि लक्षित समिति बनाउनेमा बढी जोड दिँदा ठोस निष्कर्ष निस्कन नसकेको सत्तापक्षको आरोप छ। यो विषयमा कार्यदलले सहमति जुटाउन नसकेपछि शीर्ष नेताहरूबाट कार्यादेश टुङ्ग्याउने निर्णय भइसकेको छ। तर कार्यादेश टुङ्ग्याउन बसेको आजको शीर्ष नेताहरूको बैठक पनि निष्कर्षविहीन भयो।
सत्तापक्ष सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन गैर जिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ।
कार्यादेशबारे निष्कर्ष ननिस्किरहेको अवस्थामा उता संसदमा भने प्रतिपक्षी दलहरूले रविमाथि थप दबाव बढाउन थालेका छन्। यसले गृहमन्त्री रवि झन्झन संकटमा फसिरहेका छन्। विगतकै अभिव्यक्तिको प्रसंग निकाल्दै राप्रपाले रविमाथि संसदमा थप प्रश्न उठाउन थालेको छ। आइतबारको संसद बैठकमा पनि रवि प्रश्नै प्रश्नले घेरिए।
यही कुर्सीमा बसेर सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, जसको नाम आएको छ छानबिन गरौँ, गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, हरेकको नाम आएको छ, किन को मान्छेसँग किन डराएको सोधपुछ गर्न पनि गृहमन्त्री र प्रधानमन्त्री डराउने, यहाँ छानबिन गर्नु पर्यो भनेर गृहमन्त्री, यो मेरो शब्द होइन है, यहाँभन्दा 3 महिना मात्रै अगाडि गृहमन्त्रीले यहीँनिर बसेर बोल्नुभएको, म यहाँ पछाडि थिएँ। फेरि अर्को कुरा भन्नुभएको थियो, खुट्टा कमाउनु भएन, एकपटक सोध्नुपर्छ, सोध्नै नहुने उहाँहरू को हो? उहाँहरूको नाम देशभरि आएको छ, ठाउँ ठाउँमा आएको छ, उहाँलाई छानबिन किन नगर्ने भनेर गृहमन्त्रीले भन्नुभएको थियो। म आज भन्न चाहन्छु, यी मेरा शब्द होइनन्, यी माननीय गृहमन्त्रीज्यूले प्रतिपक्षमा भएर बोलेका शब्द हुन्।
कंग्रेससहित प्रतिपक्षी दलहरूले संसद र सडकबाट बारम्बार प्रश्न उठाइरहँदा गृहमन्त्री रवि लामिछाने अप्ठ्यारोमा छन्। उनले जवाफमा आफू सहकारी प्रकरणमा निर्दोष रहेको दावी गरिरहेका छन्। रवि कार्यदलले आफू लक्षित अनुसन्धान गराउला कि भन्ने ठूलै त्रासमा समेत देखिन्छन्। तर हालसम्म सत्तारूढ दल माओवादी केन्द्र र एमाले रविलाई दह्रो साथ दिइरहेका छन्। यद्यपि कंग्रेसले यसमाथि आफ्नो दबाव झन झन बढाइरहेको छ। उसले विभिन्न सहकारीबाट रवि लामिछानेको नाममा रकम आएको प्रमाण नै रहेको जिकिर गर्दै आइरहेको छ। आफूमाथि लाग्दै आएको ठगी प्रकरणमा प्रतिपक्षले सडक, संसद र छानबिन समितिका लागि बनेको कार्यदलमै घेराबन्दी गर्दा रवि अझ संकटमा फस्दै गएका छन्।